दर्शकबिन, यहाँनिर यसरी यो टनेल हालेर यसरी खेती गर्नुभएको छ। यहाँनिर धनियाँ लगाउनु भएको रहेछ र यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ। यो के साग हो दिदी?
त्यो सलाद।
सलास। यसको कसरी छ किलोको?
खोइ यहाँबाट 100ले लखन अरे।
यहाँबाट ए 100 रुपियाँ। यसलाई यो साग चाहिँ तपाईँहरूको देख्न सक्नुहुनेछ, यो सलास भन्ने साग 100 रुपियाँ केजी यहाँदेखि होलसेल रेटमा। यो तोरी यसरी फुलेको छ, यो तोरी हो, यो सागहरू आएछ, यति ठुलो भएको छ। हेर्न सक्नुहुनेछ एकदम आकर्षक यो टनेल खेती गरेर यहाँनिर यो पोखराको हेम्जा भन्ने ठाउँमा यसरी कृषि खेती गर्नुभएको छ। हेर्न सक्नुहुन्छ यहाँनिर यो काउली गोपी भन्ने एकदम धेरै रहेको छ। यसरी यो टनेलभित्र लगाउनु भएको छ, एकदम सुरक्षित, यो एकदम हेर्दाखेरि पनि आकर्षक देखेको छ यहाँनिर। र यसलाई अब एकदम राम्रो रहेको छ। हेर्न सक्नुहुन्छ यहाँको यो आकर्षक काउली गोपी खेती गर्नुभएको छ। यसरी पानीको लागि पनि यसरी यो ड्रमहरूबाट राख्नुभएको छ, सप्लाई यहाँबाट गर्नुहुँदैछ। यहाँनिर देख्न सक्नुहुनेछ यसरी तार हालेर यसरी एकदमै बाँस हालेर सस्तो तरिकाले, तपाईँहरूको सस्तो तरिकाले यो राख्नुभएको छ। र यहाँनिर एकदम राम्रो तरिकाले यो सस्तो तरिकाले काम गर्नुभएको छ र उहाँहरूलाई योबाट फाइदा पनि हुन्छ भन्ने मैले यहाँ अघि नै सोधिसकेको छु। यो हेम्जामा एकदमै ठुलो क्षेत्रफलमा यो धेरै बिघामा यहाँनिर कृषि खेती गरेको छ। हेर्न सक्नुहुनेछ। आफूले नगरे के हुँदैन भन्ने एउटा यो उदाहरण हो। नेपालमा आफ्नो जग्गा नभए पनि भाडामा लिएर पनि गर्न सकिन्छ भन्ने खालको एउटा यो ज्वलन्त उदाहरण हो। त्यसले गर्दा विदेशमा भएका दाजुभाइहरूले पनि गर्न सक्नुहुन्छ। यहाँनिर फुलकोपी देख्न सक्नुहुन्छ, एकदम आकर्षक। यहाँनिर हेर्नुहोस्, एकदमै कलिलो तरिकाले यहाँनिर फुलकोपी लगाउनु भएको छ। त्यसले गर्दा पनि यहाँनिर एकदम राम्रो खेती गर्नुभएको छ। यहाँनिर यतापट्टि काउली गोपी हेर्नुहोस् कति ठुला भएको छ, यहाँनिर यो कति राम्रो छ। र हामीले नेपालमा छ कुनै पनि काम असम्भव छैन, जुन चाहिँ काम पनि सम्भव छ भन्ने एउटा यो उदाहरण हो। यहाँनिर देख्न सक्नुहुन्छ सबैजना यहाँ कृषिमा लाग्नुभएको छ। यो ठाउँमा यो हेम्जा भन्ने एकदम आकर्षक ठाउँ हो, सुन्दर ठाउँ, पोखराबाट नजिकै रहेको छ। यहाँनिर तपाईँहरूले नै गर्न चाहनुहुन्छ भने जग्गाहरू भाडामा उपलब्ध हुने रहेछ, तपाईँहरूले गर्न सक्नुहुनेछ। यसरी काउली गोपी हेर्नुहोस् कति खेतैभरि रहेको छ, एकदम आकर्षक। त्यसले गर्दा नेपालमा पनि केही गर्न सकिन्छ है भन्ने एउटा यो तपाईँहरूले मोटिभेसनलको लागि यो भिडियो निर्माण गरिरहेको छु। र यो यदि कृषि गर्न चाहनेहरूको लागि तपाईँले यो भिडियो सेयर गर्नुहोला र सबैले हौसला बढाइदिनु होला, यो भन्न चाहन्छु। र हेर्नुहोस् यो टनेल यति ठुलो टनेल राखेर उहाँहरूले टनेलभित्र काउली गोपी, फुलकोपी, रायो सागदेखि लिएर तपाईँहरूको विभिन्न अन्य सागहरू त्यहाँभित्र लगाउनु भएको छ। त्यसले गर्दा पनि नेपालमा पनि हामीले कृषि गरेर एउटा बाँच्ने आधार छ है। त्यसले गर्दा तपाईँहरूले यदि मेहनत गर्नुभयो भने नेपालमै पनि केही गर्न सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। त्यसले गर्दा यो भिडियो भन्नेलाई सेयर गरिदिनु होला, कृषक गर्नेहरूको लागि एउटा हौसला प्रदान होस् यो भिडियोद्वारा। त्यसले गर्दा यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले नेपालमा आएर पनि आफ्नै जग्गा नभए तापनि जग्गा भाडामा लिएर कृषि गर्न सकिन्छ भन्ने एउटा यो उदाहरण हो। त्यसले गर्दा हामी नेपालीहरू एउटा कृषि प्रधान देश भएको हुनाले एउटा आधुनिकीकरण गरेर हामीले कृषि गर्न सक्छौँ। त्यसले गर्दा हामी एउटा जग्गा जमिन बाँझो राखेर हामी विदेश होमिएका हुन्छौँ, अन्य आफ्नो ठाउँ छोडेर अन्य ठाउँ होमिएका हुन्छौँ। त्यसले गर्दा केही गर्नको लागि, केही बन्नको लागि आफ्नै खेतीपातीहरूलाई एउटा उर्वर भूमि निर्माण गरेर हामीले कृषि गर्न सक्छौँ, यो भन्न चाहन्छु। र यसै गरी यहाँको यो कृषिबाट एउटा उत्प्रेरणा मिलोस् सबैलाई, यो भन्न चाहन्छु। यहाँ तरकारी खेती, आलु खेतीदेखि लिएर विभिन्न सागसब्जी खेतीहरू गरेको हामीले देखेका छौँ, यो भन्न चाहन्छु। र भिडियो हेरिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु भन्दै अहिले म बिदा हुन्छु। हवस् त, नमस्ते।